बाँके बर्दियाका महिला सहकारीमा आबद्ध भएपछि अहिले ठगिनबाट जोगिएका छन्। महिलाहरू समूहमा आबद्ध भएर खसीबोका बिक्री गर्न थालेपछि प्रत्यक्ष लाभान्वित समेत भएका हुन्।
किसानहरूले पालेका खसीबोका तौलेर बेच्ने गरेका छौँ र तौलेर बेच्दा निकै आम्दानी देखिन्छ।
मासुमा आत्मनिर्भर बनाउने उद्देश्यले बाँके र बर्दियाका गृहिणी महिलाले व्यावसायिक बाख्रा पालनबाट उत्पादन भएका खसीबोका व्यावसायिक रूपमा काठमाडौँ तथा अन्य सहरमा पठाउन थालेका छन्।
80-82 हजार जति खसी स्टक छ, किनभने हाम्रो बाँके मात्रै नभएर बाँके, दाङ, सुर्खेत र प्युठानबाट पनि हामीले खसीहरू लिइरहेका छौँ। र यो जिल्ला सहकारी सङ्घ भनेको हाम्रो 15वटा सहकारीबाट सहकारीको छाता सङ्गठन हो र यसरी नै हामीले केही खसीहरू यहीँबाट बेच्ने र केही खसीहरू काठमाडौँको बजार, नेपालगञ्ज, कोलपुरमा पठाउने भनेर प्रतिबद्धता गरेका छौँ।
उद्यमी महिलाले उत्पादन गरेका खसीबोका स्थानीय महिला उद्यमी सहकारीले खरिद गरेर सहकारी जिल्ला सङ्घ मार्फत मुलुकका विभिन्न स्थानमा पठाइरहेका छन्। बाँकेबाट रविन्द्र सिंह ठकुरीको रिपोर्ट।